यहाँ सबै आउनु आउनु बहिनी, आउनु, सबैजना आउनु त। छिटो खाएर छिटो काम गर्नुपर्छ, बस्ने होइन। अघिदेखि बसिराख्नु भएको कि तपाईँहरू काम गर्दैछौ?
खाऊ के बोक्नु पर्ने हो? सघाउनु पर्छ भने म बोकिदिन्छु।
होइन, खाजा लिएर आउँदा त बसिरहेको देखेँ त नि। काम गर्दै हुनुहुन्छ कि बसी मात्रै राख्दै हुनुहुन्छ?
अहिले एकछिन बसेको के
काम पनि गर्ने हो, खाने पनि हो, है त। काम पनि गर्ने, खाने पनि। ल सबैजनाले खाउँ एकचोटि। ल आउनुहोस् त। लु यता आउनु बहिनी, यहाँ यता निकाल्नु, यहाँ आउनु न, यहाँ आउनु। किन लजाउनु भएको? लजाउनु हुँदैन त खानेकुरामा त।
आउँदै बुने।
ल यहाँ मजाले चाहिँ राँगाको सुकुटीसँग चाहिँ चाउमिन चट्ट बनाएर लिएको छ। मजाले काम गर्नु होला र मजाले खानु होला र मजाले काम गर्नु होला है त। अब हेर्नुहोस् अब ल खानेकुरा चाहिँ खाइहालौँ त। खानेकुरा खाजा खानु आउनु न पहिला भाइ, खाजा खानु बोलाउनु न, खाइहाल्नु न। यो सेलिन्छ क्या, भर्खरै तात्तातो खानुपर्छ, तात्तातो खायो भने मिठो हुन्छ है।
काम गर्नेहरूको लागि यो चाहिँ।
यो काम गर्ने हाम्रा मिस्त्री साहबदेखि लिएर सम्पूर्णको लागि हो। र
एकजनाले चिसो सार्नु न दिदी, एकजनाले चिसो सार्नु, एकजनाले त्यो अचार पनि छ यहाँ प्लास्टिकमा।
यहाँ अचार पनि छ, चट्ट खाएर पिरो खानु होला र टोयलेटमा 1 घन्टा बस्नु होला पनि भन्न चाहन्छु। र हामीले यसरी बनाउँदा बनाउँदै हेर्नुहोस्, अब भित्रको प्लास्टर सकियो, बाहिरको प्लास्टर पनि सकियो भन्दा पनि अब पछाडिपट्टि छ र टोयलेट बाथरुममा छ। र यो स्पेस देख्दै हुनुहुन्छ होला, यो चाहिँ एल आकारको र यो स्पेस के को लागि हो भनेर सोध्दै हुनुहुन्छ होला। यहाँनिर चेन गेट बन्छ होइन, हामीले
दाइहरूलाई पनि बोलाउनु न।
सबैजना मिस्त्रीहरू आउनु न।
यहाँ चेन गेट बन्छ। र यहाँनिर फलामको के रहन्छ अरे बिग सर, यता हेर्नु न, यहाँ चेन गेट बन्छ, यहाँनिर के बन्छ रेलिङ, फलामको मान्छे नछिर्ने होइन, बच्चाहरूलाई सुरक्षित होस् भनेर होइन। यो कसको कुरा हो भने स्वदेश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण
चम्ची पनि ल्याइदिन, चम्ची पनि छ हौ त्यहाँ।
हाम्रा सहयोगी दाताले भन्नुभएको थियो बच्चाको सुरक्षा होस् भनेर। त्यही कारणले हामीले बच्चाको सुरक्षाको लागि चाहिँ हामीले यहाँनिर रेलिङ लगाएर एकदम मजबुत घर बनाउँदैछौँ।
पुग्दैन अब खाजा
ल खानु,
कतिवटा ल्याएको छ है? लो सबैले त पुग्नै होला।
ए ल्याउनु
15वटा छ, 15वटा छ।
15वटा 15जना। ए कति? एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना।
भाइ आउनु।
ओ नक्कलीले चाहिँ नदिनु है।
काम गर्नेहरूलाई मात्र यहाँ काम गर्नेलाई मात्रै है, जसले काम गर्छ त्यसलाई मात्रै हो होइन। एउटा भनाइ छ नि, जसले मौरी काट्छ त्यसले हात चाट्छ भन्छ नि, काम गर्नेलाई मात्रै हो।
दुईजनालाई पनि बोलाउनु न।
ल आउनु आउनु भाइ, आउनु आउनु बुवा कता जानुभयो भाइ, बोलाउनु त बुवालाई, आउनु आउनु, तपाईँ पनि आउनु न।
काम गर्ने पहिला दिउँ।
हजुर सर पनि लिनु न ल।
त्यो भाइलाई त दिउँ त बरु। यो भाइले बिचरा साह्रो कुर्रा
कति रह्यो अब, कतिवटा छ बाँकी?
यहाँ उठिने यहाँ।
पुग्छ नि पुग्नु त, गनेर लिएको हो
15।
होइन, हामी नखाने
अझै नहोला
यो भाइले चाहिँ त्यो हो बिचरा, यो माथि जङ्गलदेखि ऊ ल्याउँदैछ कुरा।
बिचरा। लु आउनु आउनु भाइ, लु आउनु आउनु, यता आउनु, मजाले खानु।
उता कति ल्याएको?
ल बस्नु।
15वटा है, दुईवटा पठाइदिनु त उता।
यता भाइलाई चिसो दिनु, चम्ची दिनु।
ल ओइ दादालाई पनि लग्यो त, दुईजना खाँदा काठ काट्ने त लगिदिनु पुग्दैन मामा।
एकछिन है, एकछिन है, यता यता
कहाँको मान्छेलाई
दुईजना छ
किन काठ काट्नेलाई?
होइन यता भनेको यो कोरा काट्ने दुईजना खाने त, कोरा काट्ने त
माथि कहाँ माथि पनि
अनि उता पनि भोकाउँथ्यो होला, अघि किन भन्नु भएन?
होइन, उता भनेको होइन, कोरा काट्ने के, कोरा काट्ने दुईजना।
ओ माथि लैजाऊ यो त्यो माथि लैजाऊ त, यो दुईवटा माथि हेड मिस्त्री माथि छ।
यो माथि खोइ मै लगिदिन्छु, हाम्रो हेड मिस्त्रीहरूले। खोइ पानी, ए पानीहरू चम्ची
त्यो दुइटा हो, ठिक भयो।
यहाँ
माथि माथि उनीहरू माथि खान्छ ल, माथि ऊ श्याम सरको बुवा हुनुहुन्छ।
यता, यहाँ अब कसरी पक्रिनु? यो ग्लास अर्को पनि ल्याउनु यहाँ। एकजना कसले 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 कसलेसम्म छ, सकियो। छ दुई बोतल लिएको
ओ यता श्याम सरको बुवाहरू यता
होइन। अचार यहीँ दिनुपर्छ, अचार पनि खान्छ होला नि त, अचार छ क्या।
बाबै आउँदैछ।
बुवा बुवा आउनु,
आउनु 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 न।
अँ अनि यहाँ एकजना मात्रै हो र अनि।
यो चाहिँ तिनजना टिमबाट आएर
हजुर, यो चाहिँ तिनजुरे अनलाइनको टिमबाट है। आज होइन हामीले भिडियो त निकालिरहेको थियौँ, ए खुवाइराख्नु त खुवाइरहेको थियौँ, तर भिडियो निकालेको थिएन, आज चाहिँ निकालेको। ल आउनु आउनु बुवा यता, तिमी उता बस न, पर नचली बस त। ल आउनु आउनु भयो।
भाउजू
यता आउनु।
हजुर लिनुहोस् त,
एकछिन
चम्ची लिनुहोस्।
यो मात्र न।
बुवा बस्नु आउनु लिनुहोस्। बुवा ए अचार लिनुहोस् ल तपाईँहरूले, चम्ची ल्याउनु चम्ची।
यता हाम्रो सरलाई हेड मिस्त्री सरलाई
हजुर
मासु
ए मासु लिनुहुन्न? अरे अघि सोध्नुपर्छ हामीले सोधिएन। ल चिसो चिसो लिनु न है तपाईँको लागि के। हजुर
यहाँ छ गिलास छ यहाँ
यता मिस्त्रीले दिनु त्यसो यता यता लिनु लिनु,
म यहाँ
ए बुवा हजुर राँगा
लजाउनु हुँदैन, खानुको लागि लजाउनु।
लिनुहुन्न? ल यता बुवाले पनि लिनु भएन राँगाको। अनि के गर्नु अब?
ए हो र,
ल चिसो लिनु ल बुवा, यता पनि लिनु भएन,
भेनाज पनि खानुहुन्न?
बजारमै नपाउने कस्तो अचम्म।
यो चाहिँ कसले के हाल्नु हो त? यो साथीलाई
अब के ल अब भोलि तपाईँहरूले अर्कै पाउँदैन रहेछ फेरि।
के भाइले हो मैले होइन,
किन पकाउनु भएको यो? के हो यो?
यो झोल घोटेको
हुन्छ हुन्छ, यो
लिनु, खानु खानु तपाईँहरू।
दाइहरूलाई
दुखिहाल्छ भनेर होला।
चिसो थपिदियो है बुवाहरूलाई,
अङ्कल खाएन।
चिसो थपिदिनु।
उयो दाइलाई
यो सबैले खाँदा पनि हुन्छ। के हो?
तपाईँहरू पनि खानु।
खानु न तपाईँहरू, थपी थपी दुई दुईवटा खानु।
खानु न, आउनु खानु, उफ्रिन्छ खानु न।
हँ अँ लाज लाग्छ म त नखाने,
भोक लाग्यो भनेको न अनेको फु
यो हाम्रो नानीहरूलाई राखेर उहाँ हौ पुनिसेलाई होइन।
म त लाज लाग्छ क्या नखाने।
कसरी अघि एक थाल, दुई थाल, तिन थाल,
आइस यहाँ आइज।
यहाँ अर्को बुलुङलाई दिनु, यहाँ नानीहरूलाई यहाँ
चार थाल, तिनजना दाजु बहिनीलाई एउटा दिनु,
ए हो, यो उहाँ नानीहरूलाई भाइलाई राख्नु त, उहाँ लगेर राख्नु त।
तिनजनालाई देऊ एउटा।
अँ
ल बहिनी ल
अनि
खै मेरो ए यहाँ
उयो
को ऊ उहाँलाई पनि एउटा।
दाइ आउनु, यहाँ डिउ लगाइदिरहेको छ।
यो मेरो है
अघि त्यहाँनिर भोक लाग्यो भनेको होइन।
आउनु तपाईँ।
ल हुन्छ सर, हुन्छ, यति
अब यहाँ ढुङ्गा बोक्नुपर्छ,
यता यता
बुवा, लिनुहोस्।
खाएपछि ढुङ्गा चाहिँ बोक्नुपर्छ।
दुईटा ग्लास दिनुपर्छ।
तपाईँले लिनु न। हुन्छ, सबैलाई चिसो।
आइस तिनजना बाँडेर खानु।
उहाँ चाहिँ हाम्रो समाजसेवी हाम्रा श्याम भुजेल सरको बुवा है। उहाँ चाहिँ
यहाँ चाहिँ अब उहाँ नि च्यानलको यताउताको डेकोरेसनको चाहिँ
हेर्नु त, यो अचार यस्तो भएको भत्तका भइरहेको छ।
हुन्छ उहाँ नि।
यो पिरो खानेलाई उयो रातो छ है।
त्यो सोया सस हो रातो त, सोया सस हो कि यो?
तपाईँ
उहाँ पर छ रातो खोर्सानी, त्यो मोमोको अचार अर्को छ, खोइ अर्को
कहाँ छ
उ त्यहाँ उ त्यो रातो
लैसकेँ म, अर्को छ, यो त सोया सस हो, अर्को छ।
कुनै खै त अरू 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 खै त मिस्त्री कहाँ गयो?
अर्को कसले लगेको त्यो रातो हो मेरो अहिले।
गोपी गोपी यो चाहिँ सोया सस
त्यो पिरो खानेलाई चाहिँ रातो थियो त बेसी नखानु, पेट पोल्छ फेरि।
सस त्यो सस
मलाई यस्तो मनपर्छ नि यो।
तपाईँको खुवाइ नै मनपर्छ मलाई चाहिँ, कति धेरै खाएको
ल बिचरा दाँत दुख्यो होला होइन, यताकोले चबाउनु, यताकोले।
उहाँको एउटा भिडियो चाहिँ खिचेको कि साह्रै मार्नुहुन्छ म चाहिँ।
आमामा डिसिबीबाट त खत्तम भयो।
कस्तो 2 बजी खाँदा छ, 10 बजी खाँदा छ, काम पनि दह्रो गर्नुपर्छ नि त।
त्यो कसको हो?
दुब्लायो नि त बिचरा,
बुन्नेलाई राखिदिएको क्या
ए
त्यत्रो खाना पनि छैन, हामीलाई रुच्दैन काम।
अँ चिसो। यहाँ हेर्नु त, यहाँ बिचरा अस्ति काम गर्दा गर्दै दाँत झनै झरेर अहिले चाउमिन पनि खानु भएको छैन।
होइन उहाँ यो बहिनीको चाहिँ भित्र ऊ आएको रहेछ, घाउ आएको रहेछ,
टोनी सुकुटी चाउमिन।
घाउ होइन हौ, अस्ति झनै झऱ्यो नि त दाँत।
घाउ आएको रहेछ, त्यो त्यसको दबाईले गर्दा घाउ आएको छ।
बिचरा ऊ हेर्नु त्यो सिकुटी नै टोक्नु भएन।
त्यो घाउभित्रै
यता पछाडिको बाङ्गरा भन्छ नि, त्यो बाङ्गराले झ्याम झ्याम टोक्नु। ल बिचरा उहाँको श्रीमान कस्तो उयो भएछ श्रीमान क्या, मेरो श्रीमतीको यति राम्रो दाँत झऱ्यो, यति राम्रो दाँत झनै झऱ्यो, ए झऱ्यो भने त थोथी देखिन्छ मेरो श्रीमती, त्यस्तो राम्रो दाँत भन्दै भनेछ क्या। अँ सोध्नु न नत्र हो कि भन्नु त।
दाइ ड्युटी
भयो, म त यति नै खाने हो। र अब यसरी चाहिँ हामीले चाहिँ खाजा दिँदैछौँ, खाजा खाँदै हुनुहुन्छ। कतिको मिठो छ भन्नु त। उहाँ चाहिँ अनुको फुपू, भाग्ने फुपू उहाँ है। हामीलाई देखेर चाहिँ खरायो शैलीमा कुद्ने फुपू उहाँ हो। तर उहाँले आजबाट, हिजोबाट कि अस्तिको दिनबाट पो, हिजोबाट चाहिँ सहयोग गर्दै हुनुहुन्छ। किनकि उहाँको नि बाध्यता थियो होइन, घरमा मान्छे थिएन, श्रीमान पनि कता कमाउनु जानुभएको रहेछ र बुढी आमा भन्नुभएन घरमा, बुढी आमा नानीहरू होइन, हुनुहुँदो रहेछ, त्यही भएर उहाँ आउनु पाउनु भएन र पनि अहिले आउनुभएको छ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँले धेरै यहाँ कामहरू गरिराख्नु भएको छ। हिजो यता मिस्त्रीहरूलाई खाना बनाएर दिए, अनि आज ढुङ्गा बोकिन् होइन र। तर तपाईँ डान्स चाहिँ खतरा गर्नुहुँदो रहेछ, अघि पुरा घुमी घुमी डान्स गर्दै हुनुहुन्थ्यो। एकचोटि गरिदिनु न भरे ल।
निर्मला त ल्याउ त।
यो के खाने यो?
उयो
ल
यो अलिक पिरो खाने। यो मोमो गर्छ।
मासु भिजाएर खाने, दाँतमा असर पर्दैन।
बिउ खानु बुनु।
कस्तो छ बहिनी?
4:20 भने
मिठो छ? कस्तो छ?
अब चाहिँ यो पूजा खाएर नि अलिक बलियो हुन्छ होइन।
मिठो छ
अनि काम गराउने
बहिनी?
होइन काम गरेर भन्दा नि यस्तो हो के, त्यो त ढुङ्गा पुगिसकेको छ।
बहिनी कस्तो छ?
अब हामी पनि सबै भिड्ने, उहाँहरू छानाको काम गर्छ तल सोलिङ, त्यो यहाँको साइलो म सोलिङ गर्छौँ, अनि उता तल बालो ल्याएर
मिठो छ? खोइ तपाईँको यहाँ म सारिदिन्छु।
त्यो अचार हाल्नु।
ट्याङ्के ट्याङ त्यो ऊ ढाइ गरिदिउँ क्या, पातलो ढाइ गरिदिउँ क्या।
आफै सोली।
र खाँदै हुनुहुन्छ। र एकचोटि यता यता क्यामेरा फर्काउनु होला। हामीले अघिल्लो भिडियो पनि अपलोड गरेको थियौँ। हेर्नुहोस् आज ती टिनको छानो ठुल्ठुलो दुलो थियो, पानी बरर झर्थ्यो। यी चाहिँ बुढापाका चाहिँ आमा र बुवा राति सुत्दा सुत्दै पानी मुसलधारे परिसकेपछि उहाँहरू एकैचोटि भागेर जान्थ्यो अरूकै घरमा सुत्नको लागि। तर आज तिनजुरे टिमलाई चाहिँ सहयोग अलिकति आएर चाहिँ घर बनाइदिनु है आमाको पनि भनेर आज सानो घर मात्रै थियो, पहिला थियो यत्रो मात्रै थियो, यत्रो घर मात्रै थियो पहिला।
यत्रै मात्रै थियो हौ, यत्रै यही त हो नि।
यी यत्रै मात्रै थियो, यही त हो नि, यत्रै मात्रै घर थियो। र श्याम सरले यसरी हल्लाउँदाखेरि उहीँ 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 हल्लिने घर थियो। अहिले त एकदम मजबुत। हेर्नुहोस् कति सालको कति सालको कति वर्षको चाहिँ अक्राक सखुवा हेर्नुहोस्। यो त जुगौँ जुग थाम्छ। यो एकदम यो कहिले कहिले त्यो पनि चुरो चुरो छ भित्र। यो सखुवाले चाहिँ हाम्रै छोरा जातिकै जिन्दगी बित्छ यो सखुवाले है। यस्तो मजबुत घर हामीले बनाइदिँदैछौँ होइन। हामीले भन्दाखेरि अब सहयोगी दाताको सहयोगले गर्दाखेरि यहाँसम्म पुगेको। हामी त एउटा माध्यम मात्रै हो, भिडियो देखाएर असली पीडित को हो त भन्ने खालको भिडियो बनाउने निर्माण गर्ने मात्रै हो। हजुरहरूको सहयोगले आज यति ठुलो काम बनिरहेको छ यहाँनिर। हामी के गर्छौँ अब क्लियर अनुको जस्तो त हामी बनाउन सक्दैनौँ होइन, यस्तो गर्दा बनाउन सक्दैनौँ, तैपनि मजबुत भित्र किरा फटेङ्ग्रा सर्प वन्यजन्तु नछिर्ने, कुकुर बिरालो नछिर्ने त्यस्तो घर हामी बनाइदिनेछौँ, ठुलो पनि बनाइदिनेछौँ। र यहाँनिर हामी चाहिँ एकदम ढलान गर्नेछौँ। ढलान गरिसकेपछि बार बेला चाहिँ हामी पुरानो मजबुत त्यो 40 mm 46 mm को टिन ठोक्नेछौँ, माथि जस्ता हाल्नेछौँ। र बुवा आमालाई चाहिँ एक ठाउँ एक साइडमा सामान राख्ने, एक साइडमा खाना पकाउने, एक साइडमा चाहिँ सुत्ने खुल्ला ठाउँ, आइन्दादेखि अरूको घरमा भागेर नजाने, अरूको घरमा चाहिँ नकुद्नेसम्म हामी बनाइदिनु सक्यौँ भने कति धर्म कति धर्म पक्कै पनि दर्शकबिन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ आमाहरूलाई पनि ग्यास किन्ने कुराहरू झलक झलक सुनेको थिएँ, यो के कसो हो। यदि सहयोगीदाताले पठाइदिनु भएको हो भने उहाँहरूलाई पनि ग्यास चाहिँ किनिदिनेछौँ। र आमा यता आउनु त, एकोहोरी हुनुभयो त, आमा यता आउनु त, तपाईँलाई ग्यास चलाउन आउँछ? आउँछ? यता आउनु त। अब ढलाइ घर छ, अब चुल्हा त अब हुँदैन होला। अब यहाँ सहयोगीदाताले कुनै सहयोगीदाताले भन्नुभएको छ कि जस्तो पनि लागिरहेको छ। यदि उहाँले भन्नुभएको हो भने हामी ग्यास चुल्हा ल्याइदिन्छौँ है।
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिनु होला। र
अब बुढाबुढी भयो, दाउरा काट्न पनि सकिँदैन, बोक्न सकिँदैन, अब आगो फुक्नै सकिँदैन, दम बढेको बढै हुन्छ।
हो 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 हो
यसरी उभिएर भए पनि बरु ग्यासमा भएदेखि पकाउनु त सक्छु।
हो हो यहाँ बुवाले सघाउँदै हुनुहुन्छ काम गर्नु कि सघाउँदै हुनुहुन्न?
सघाइराख्नु भएको छ, पानी सानी लगाइदिइराख्नु भएको छ।
बुवा पानी पुरै लाउनुपर्छ है पछि तपाईँहरूको घरमा। यहाँनिर मुनि मुनि चाहिँ हामी ढलान गर्छौँ होइन, यहाँ बाहिरबाट टिन लगाएर ठोकेर दह्रो बनाउँछौँ हामी। ल अब अनुको जस्तो त बनाउन सकिँदैन होइन, यो त खास सरकारले हेर्ने हो।
सकिँदैन।
स्थानीय सरकारले चाहिँ खरको छानोलाई टिनको छानो लगाइदिनु पर्ने हो।
तर यहाँ चाहिँ स्वदेश विदेशबाट सहयोग गरिरहेको छ। सरकारले गर्ने काम चाहिँ आम आफ्नो चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट जनताले गरिरहेको छ है।
जनताले नै गर्नुभएको छ।
त्यो सरकारमा पुग्ने पनि जनताकै पैसा हो हुनु त, तर के गर्ने अब गर्दैन नि त।
तर जनता यहाँको हामी चाहिँ दुनियाँ भोट दिन्छौँ, सहयोग गरिदिन्छन् कि हामी गरिब जनतालाई हेरिदिन्छन् कि भनेर, तर अहिलेसम्म नाकमुख देखाउँदैनन्।
हो
हामी कति दिन भोकै बस्यौँ, नुन पानी तताएर पनि खायौँ होला, कुनै दिन त्यत्तिकै पनि सुत्यौँ होला, नुन पनि थिएन होला, र पनि आएर एक वचन सोध्दैनन्, खोजिदिँदैनन्, हामीले बोलेको सुनिदिँदैनन्।
हो हो, त्यो पनि हो।
र
अर्को कुरा के भन्छु भने बुवाले पनि यस्तो नखानु, तपाईँको उमेरकोले त हल्का काम गर्नु सक्छ त। हामीले काम गऱ्यौँ भने हाम्रो शरीर झन्छ र स्वस्थ रहन्छ, धेरै वर्ष बाँचिन्छ होइन। काम नगरिकन रक्सी खाँदै वल्लो घर पल्लो घर जाने आउने सुत्ने यस्तो यस्तो गरियो भने हाम्रो आयु घट्दै जान्छ, रोग पनि लाग्छ छिटो।
लाग्छ, तर म त सक्दै सक्दिनँ।
काम गऱ्यौँ भने हिँड्यौँ भने तपाईँ सक्नुहुन्न।
दबाईको फाँचाहरू सबै अस्ति फोटो खिचेर पनि लानुभएको होला।
हो ठिक छ ठिक छ ल।
म केही गर्नै सक्दिनँ।
हो र आमाको घर यसरी बन्दैछ, हेर्नुहोस् बन्दै जाँदैछ। हामी उहाँको घर पनि अब यो घरमा टिन त अलरेडी थियो तर दुलै दुलो थियो र यो घरमा टिन लाग्ने छ, यो घर पनि क्लियर हुनेछ। हामीले उहाँहरूको परिवारको सर्लक्कै तपाईँहरूको सहयोगले गर्दाखेरि आज अनु बहिनीको घर पनि बनियो है। र यो घरमा पनि टिन लाग्नेछ, यो घरमा दुईवटा घरमा टिन लाग्नेछ। हामी टिन लागेको देखाउँछौँ र टलक्कै यो एउटा दुईवटा तिनवटा चारवटा घर चाहिँ टलक्कै टिन लगाएर टल्किनेछ। किनकि खरको छानो हेर्नुहोस्, यो खरको छानोमा आगो लाग्यो भने चाहिँ पछि जलेर सबै घरलाई असर पर्छ। त्यही कारणले देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले चाहिँ त्यही सोचेर पनि तल्लो घरको पनि टिन लगाइदिउँ न भनेर चाहिँ उहाँले खर्च पठाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि हामी यहाँ पनि टिन लगाइदिनेछौँ। र यो घर चाहिँ एकदम मजबुत छ है। यो चाहिँ अघिल्लो भिडियो पनि देखाएको थियौँ तपाईँहरूलाई, यो घर मजबुत छ। यो जमानाको सखुवाको चुरो हो है, यो पनि जमानाको सखुवाको चुरो हो। यो बारले गर्दा मात्रै यो घरको छानो, खरको छानो यो अलिक मैला मैला भएको घरले गर्दा मात्रै घर नराम्रो देखेको छ। टिन लगाएपछि यो फ्रेम चाहिँ एकदम मजबुत छ, एकदम दह्रो छ। यो कहिलेको कहिलेको यो जमानाको खम्बाहरू छ। यहाँ हेर्नुहोस्, यहाँ देखाउन सक्छु, ठुल्ठुलो पनि छ। यो सखुवाको चुरो हो, यो चुरो हो है। यो कलिलो सखुवा होइन, यो कति वर्ष लगभग हामीभन्दा पनि जेठो सखुवाको बोट जस्तो देखिन्छ, सखुवाको चाहिँ चुरो जस्तो देखिन्छ। ठुल्ठुलो चुरोहरू छ यहाँनिर। यसले चाहिँ मजाले हुन्छ, हामीले टिन लगायौँ माथि फ्रेम लगायौँ भने चाहिँ मजाले हुन्छ। यो खम्बाहरूले मजाले काम गर्छ है। हेर्नुहोस् यो कहिलेको चुरो हो त यो, हेर्नुहोस् त पुरा रातो छ चुरो, एकदमै रातो। यो हाम्रो नाति पनातिलाई नै पुग्छ यो खम्बाले, लड्दैन। त्यस्तो खालको मजबुत, त्यस्तो खालको खम्बा चाहिँ यहाँनिर सखुवाको लगाइएको छ। यसमा चाहिँ टिन लगाइदिनु पर्यो भने यहाँ डाँडाभाटा यो चाहिँ हुँदैन। यो हेर्नु त यहाँ देखाउनु त, यो चाहिँ मकिहाल्छ, यस्तोमा टिन ठोक्नु हुँदैन, किनकि हामीले महँगो लगाएर लिएको छौँ टिन। यो फालेर यहाँ चाहिँ हामीले व्यवस्थापन गरिसकेका छौँ। यहाँनिर काठ आउँछ मजबुत दह्रो पुरानो काठ चाहिँ, घरको काठ चाहिँ, अनुको घरको काठ चिरेको छौँ। त्यो चाहिँ त्यो जमानाको काठ हो, जमानाको सखुवाको चुरो हो। त्यो डाँडाभाटा लगाएपछि जुगौँ जुग थाम्छ। पक्कै पनि हामी एउटा हेरेर निहालेर मात्रै काम गर्छौँ। त्यस कारणले गर्दाखेरि आज यो चारवटा घरमा टलक्कै टिन लगाइदिनु पाउँदाखेरि कति खुसी गर्नुपर्छ त। यी यस्ता यस्ता पीडित गरिबलाई हामीले गर्नुपर्छ। हेर्नुहोस्, तपाईँहरूले सही ठाउँमा सहयोग गर्नुभएको छ।